हेलो साथीहरू, आज चाहिँ म खुर्सानीको अचार बनाउँदैछु। खुर्सानी, तेजा खुर्सानी 1 केजी लिएछु। त्यसको माथिको डन्ठी भाँचेर यसलाई मिक्सचरमा खस्रो खस्रो पिस्छु। म त घरमै पिस्छु, मेलमा लाँदिनँ। 1 केजी बनाउँछु, पसलको लागि बनाएको हो। यसरी खस्रो खस्रो पिसेपछि चाहिँ चिल्ली ओइलको लागि चाहिँ एकदम राम्रो हुन्छ। 1 लिटर तेल बसालेछु। अनि लसुनलाई चाहिँ सकेसम्म मसिनो खाले लसुन लिनु, देहाती लसुन भन्छ नि, मसिनो खाले। अनि त्यसलाई चाहिँ हल्का हल्का त्यो किच्ने। अनि 100 ग्राम जति प्याजलाई पनि काटेर यसरी हाल्ने साथीहरू। पहिला प्याजलाई अलिक हल्का रातो रातो हुने बेला हाल्ने, त्यसपछि चाहिँ अनि लसुन हाल्ने। लसुन हालिसकेपछि साथीहरू यसलाई चाहिँ के गर्ने भने मजाले चलाउने, डढ्न दिनु भएन। रातो रातो चाहिँ हुनु पऱ्यो, कालो डढ्ने चाहिँ भएन। रातो रातो हुनेसम्म यसलाई चलाउँदै चलाउँदै हेरिरहनुपर्छ, बिचबिचमा छोड्नु हुँदैन, नत्र फेरि फात्तै डढेर कालै भइदिन्छ है। एकदम कुनै बेला त हाई फ्लेममा बनाएको हुन्छ, स्वाट्टै डढिदिन्छ, पत्तै पाउँदैन क्या साथीहरू। यत्तिको भयो। यत्तिको भइसकेपछि चाहिँ साथीहरू ग्यासमै चाहिँ राख्ने होइन है, ग्यासमा अझै पनि तातो रहिरहेको हुन्छ नि त, बर्नर त तातै हुन्छ। त्यही भएर यत्तिको भइसकेपछि चाहिँ सट्ट उचालेर भुइँमा साइडमा राखिदिने सेलाउनलाई। यत्तिको भइसकेपछि सेलाउँछ नि त साथीहरू। ए, तेल पनि छ हेर्नु है। अब यसलाई चाहिँ के गर्ने भने अब अघिको धुलो खुर्सानी एउटा डेक्चीमा खन्याएँ, योलाई मिक्सचरमा पिस्ने। अब थोरै थोरै तेलै शुद्ध पिस्ने है साथीहरू, एकदम मसिनो मैदा हुन्छ नि त पिस्दाखेरि, मैदा बनाउने यो पिसेर। अनि त्यो अघि अब खुर्सानी मैले डेक्चीमा खन्याइसकेको छु नि त साथीहरू। अब त्यसमा चाहिँ यो पिस्दै खन्याउने, पिस्दै खन्याउने। यति तेल, 1 लिटर तेलले त पुग्दैन 1 किलो खुर्सानीलाई। अझै मैले 1.5 लिटर तेल त्यसमा थपेको छु। अनि दुई बोतल भिनेगरले पनि पुग्दैन, दुई बोतल आधै लाग्यो। अनि टिमुर त प्रशस्तै चाहिन्छ हेर्नु साथी, 1 केजी खुर्सानी बनाउनु छ, टन्नै चाहिन्छ। नुन पनि ट्वाक्कै लाग्नु पऱ्यो स्वाद अनुसारको। यसरी सब चिज हालेर मिक्स गर्ने। तेल पनि पुग्दैन कम्ती पनि, तेल त मैले 1.5 लिटर अझै थपेँ, पहिला 1 लिटर पछि 1.5 लिटर। अनि यसरी मजाले चलाउने। टिमुर पनि ट्वाक्कै लाग्नुपर्छ। हल्का तपाईँसँग सुकमेल ल्वाङको धुलो छ भने पनि हालिदिँदा झन् राम्रो होइन साथीहरू, थोरै चाहिन्छ बास्नाको लागि। अनि यसरी मिक्स गर्ने। यसरी मिक्स गरेपछि चाहिँ पसलको लागि मैले बनाएको साथीहरू, यो चाहिँ किमा नुडल्स, लाफिङहरूको लागि चाहिँ एकदम राम्रो, चटपटे बनाउँदा खाँदा पनि राम्रो, जेमा पनि मिल्छ क्या साथीहरू, अमिलो पनि त छ नि त यसमा। ल है साथीहरू, ल मैले बनाएको अचार हेरेर सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु ल।